फाइनली गाइज, हामी आइसक्यौँ मेन ठाउँ जुन हामीले सोचेका थियौँ, होइन। यो ब्याग बोकिदिने पनि कोही छैन यार, पट्याइदिउँ कि क्या हो, एकछिन एकछिन त लाग्छ काम गराउनु भयो भने पट्याइदिउँ जस्तो कि। टोपी लाउन खोज्छु, टोपी नै झारिदिन्छ। त्यसमा मलाई छेली मेरो टोपी झऱ्यो गाइज। म चाहिँ आज घुम्नको लागि निस्किसकेको छु र म यति बिहानै हजुरहरू हेर्न सक्नुहुन्छ म उलिजमा छु। Hello guys, welcome back to my YouTube channel. म सुनिता फेरि पनि हजुरको लागि एउटा नयाँ भ्लग लिएर आइपुगेको छु। र हजुरहरूले भन्दै हुनुहुन्छ होला कि यो कहाँ हराई, दुई दिनदेखि भ्लग हालेको छैन भनेर। त्यसको लागि नडराउनुहोस्, मैले प्लान बनाइरहेको थिएँ है। मेरो चाहिँ प्लान भनेको घुम्न जाने थियो र अगाडिदेखि नै थियो त्यो प्लान, तर दुई दिनको ग्यापमा चाहिँ हामीले फिक्स गऱ्यौँ र टिकटहरू टक्कसँगले ट्रेनको काट्यौँ होइन। त्यस कारणले चाहिँ म हराएको थिएँ गाइज, तर नडराउनुहोस्, अब चाहिँ म एकदमै राम्रो भ्लग दिनेछु तपाईँलाई डे बाई डे है। र म चाहिँ आज घुम्नको लागि निस्किसकेको छु र म यति बिहानै हजुरहरू हेर्न सक्नुहुन्छ म उलिजमा छु। अनि म साथीहरूलाई वेट गरिरहेको छु होइन। अब सबैजना लगातारै एकैचोटि त आउनु मिलेन नि त, बेग्ला बेग्लै घर छ, त्यो कारणले चाहिँ म उनीहरूलाई वेट गरिरहेको छु कतिखेर आउनुहुन्छ र जाने भनेर। सो डिआलआर चढेर डुरीखेल के हो होइन, त्यस्तै मलाई नाम भन्न आएन, सरी गाइज, म पछि मेन्सन गरिदिन्छु होइन, के रहेछ। अनि त्यहाँ जान लागेको हो। अब घुम्न जान आँटेको, नाम थाहा छैन भनेर बिल्ला नगर्नु होला होइन, किनभने नयाँ नयाँ छु, ठाउँहरू एकदम अप्ठ्यारो अप्ठ्यारो नामको छ, त्यो कारणले चाहिँ मलाई अलिकति गाह्रो हुन्छ। ल हेर्नु मेरो यात्रा कहाँसम्म कस्तो हुँदो रहेछ, रमाइलो हुन्छ कि हुँदैन। ओके गाइज, सो गाइज हामी ट्रेनमा बसिसकेका छौँ र हामी रमाइलो गर्दै जाँदैछौँ। र मैले यो कफी खाएँ है, मलाई चाहिँ यो सजत दाइले ल्याइदिनु भयो। अनि रोलहरू पनि खाइसक्यौँ हामीले होइन। र सजत दाइ चाहिँ उता कुनामा गएर बस्नु भएको छ। अब अलिकति त्यस्तै त्यस्तै अब के अब गर्लफ्रेन्ड सलफ्रेन्डसँग कुरा गर्दै हुन्छ होला, त्यो अलग कुरो होइन। पर्सन दाइ चाहिँ भर्खरै अब टोइलेट जानुभयो होइन। सो म कस्तो राम्रो हेरेर ट्रेन कुद्यो गयो। जस रमाइलो छ, एउटा एडिटेड गर्ने मान्छे बसिरहेको छ छेउमा। अब त्यो जस्तो भए पनि म्यानेज गरेर जानै पर्यो होइन, नगएर त पनि भएन नि त। मैले अगाडि पनि टिकट काटिसकेको थिएँ, यति महँगो पैसा हालेर अनि नजाने कुरा भएन। सो म चाहिँ जाँदैछु एक्लै भए पनि रमाइलो गर्दै खाएर। यो डस्टबिन जत्तिकै छ, यहाँ चाहिँ टिफिन छ। यो चाहिँ सजत दाइले भात खानुभएको, किनभने कामबाट आएर भात पनि खानु भएको थिएन दाइले। अनि छिटो छिटो प्याक गरिदिएर यहीँ बसेर अब खाएर छिटो छिटो अनि उता गएर साइडमा बस्नु भएको छ है। तर गाइज मैले चाहिँ अलिकति कफी छोडिदिएँ, किनभने मलाई त्यति धेरै मन पर्दैन, तर पनि मैले खाइदिएको कि बिहानै हिँडेको थिएँ नि त। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, म बिहानै उलिजमा आएर उभिरहेको थिएँ। गाडीलाई पनि वेट गर्दै, गाडी त होइन ट्रेनलाई पनि पर्खिरह, के भन्नु, साथीहरूलाई पर्खिरहेको थिएँ, प्लस ट्रेन पनि ढिला थियो। अनि त्यही भएर हामी एकछिनकै बाहिर उभिरहेको थियौँ। बिहान बिहानैको मौसम चिसो चिसो छ आज, मौसम पनि एकदमै बब्बाल छ है। तर अब थाहा छैन भरे पानी पर्दैन बर्बाद हुन्छ, किनभने मेरो यो गाजल सबै पानीमा भिज्यो भने परर काली न काली बनिन्छ होला होइन। अलिअलि यसो राम्री हुँ भनेर हिँडेँ। अब हेरौँ हो, पानी नपरिदियोस्, राम्ररी घुमघाम होस् हाम्रो होइन, इन्जोय गर्न पाऊँ, त्यति भन्न चाहन्छु अहिले। सो यो चाहिँ मेरो कभर है, आइफोनको कभर। यो चाहिँ हटै हट भएको छ, तर के गर्नु अहिलेसम्म मेरो लाइफमा कोही पनि छैन है। यस्तै माया गर्ने, यति धेरै हट जत्तिकै माया गर्ने मान्छे भेट्यो भने म सिधै उहाँलाई एक्सेप्ट गर्ने छु होइन। तर अहिलेसम्म कोही छैन। सो यत्तिकै छु, होप कि कोही आउँछ मेरो लाइफमा जो मलाई धेरै धेरै धेरैभन्दा धेरै माया गर्नुहुन्छ, जस्तो मेरो बाबाले मलाई गर्नुहुन्छ त्यस्तै मलाई माया गर्ने एउटा खोजीमा छु म। प्लस जस्ट इन्जोय चाहिँ गर्दैछु म बाहिरको भ्यू। म स्टेसनबाट ओर्लिसकेर हेर्न सकिन्छ गाडीमा चढिसकेको छु र अब म डडेलधुरा जान आँटेको हो। र यहाँको मौसम हेर्नु, आज एकदम हुस्सै लागेको छ है। हामी कसरी के गरेको होला कि, लाइक हामीले कस्तो प्लान अगाडिदेखि नै बनाएका थियौँ होइन, आजको आजै बनाएको थियो भने स्योर क्यान्सल गर्ने थियौँ है। तर के गर्ने, यो अगाडिको प्लान भएर अब हामीले यो क्यान्सल गर्न मिलेन, हामीले टिकट काटिसकेका थियौँ। अब जस्तै जे भए पनि इन्जोय गरेर जानेछौँ होइन। अब आजको मौसम यस्तै पऱ्यो, हुस्सु लागिरहेको छ। हुन चाहिँ हामी घाम लाग्ला यताउता भनेर चाहिँ आएका थियौँ, किनभने बिचतिर भनेको अलिकति घाम लाग्दा राम्रो हुन्छ नि त, फोटोसोटोहरू सुट गर्दा राम्रो हुन्छ भनेर। बट केही छैन, अब इन्जोय गर्नै पऱ्यो होइन यतिको पनि। सो अब let's go Dadeldhura. Okay, so guys, Dadeldhura आइपुगेँ म है। यहाँको मौसम हेर्नु, यहाँ उसै लागेर एकदमै गाह्रो भइरहेछ है। मतलब।
कतै बाटै देखेर छैन कि कताबाट जाने के गर्ने होइन भनेर। बट अल्सो म फलो गर्दैछु एउटा दुइटा बाटो है, कता कताबाट हुन्छ। मौसम चाहिँ एकदमै मजाको रोमान्टिक चाहिँ छ, तर हामीले मेन जुन चाहिँ हामीले बिच हेर्न आएको त्यो चाहिँ हामी हेर्न पाउँदैनौँ होला जस्तो फिल भइरहेछ। र मेरा प्यारा साथीहरू आउँदै नि छन्, कता छन् हौ, कता गयो? ए परै छन्। ओए म त धेरै नजिक धेरै टाढा आएछु, भरे फेरि यस्तो हुस्सेमा मलाई देखेनन् भने मलाई छोडेर गयो भने म के गर्नु? म एक्लै आएको छु गाइज। सो प्रशान्त दाइलाई त मैले पर्खिनै पर्छ, एकछिन पर्खिहालौँ न होइन। छिटो आउनु, डर लाग्यो। उफ, यस्तो यस्तो हुस्से छ कि हेर्न सक्नुहुन्छ। मलाई त नि होइन गाइज के लागेको थियो नि, युके होइन म इलाम आइरहेको छु के, नेपालमा इलाम घुम्ने ठाउँ सेम टु सेम यस्तै छ होइन। अनि म कतिपयमा भन्छु क्या, नेपाल जस्तै छ क्या युके, कुनै चेन्ज छैन, कुनै फरक छैन क्या। अनि त्यस्तै हो। तर यहाँ हेर्न सक्नुहुन्छ यो बाटोबाट जानुपर्ने एकदमै बुसे लागेको छ, अन्धकार छ। त्यो डडेडुवाको चाहिँ हेर्न पाउँदिनँ होला म होइन, त्यो बिचको खोलाहरू, अब जुन समुद्र के के भन्छ, आयो के के बोल्छु बोल्छु म, तर मलाई डर लागिसक्यो गाइज। म यहाँबाट सुई सुई एक्लै त जाँदैछु। हेर मेरो कपाल उडाएर कस्तो घिनलाग्दो देखिएको छ, यति राम्री केटीलाई पनि घिनलाग्दो बनाइदियो। के गर्नु गाइज, यस्तै हो। मलाई एकदमै, मैले चाहिँ यो वान पिस लगाएको थिएँ है, तर मलाई एकदम चिसो भयो। अनि मैले अब ज्याकेट नल्याएर, मलाई चाहिँ के लाग्यो भने घाम लाग्छ भनेर मैले ज्याकेट स्याकेट चाहिँ ल्याएको थिइनँ। अब मागेर पनि काम चलाएँ होइन। त्यसको मतलब यो होइन कि मैले उसलाई माया गर्छु त्यताउता चाहिँ नसोच्नु होला। जे जस्तो भए पनि हेल्पर मान्छे चाहिँ रहेछ नि, हेल्प गर्ने खालको मान्छे चाहिँ हुँदो रहेछ। त्यसमा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो, किनभने एउटा केटीलाई समस्या पर्दाखेरि उहाँले त्यत्तिको केयर गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु उहाँलाई होइन, यो दिएकोमा। तर एकदम जाडो छ, मैले बोकेर चाहिँ आउनु पर्थ्यो भन्ने फिल भयो। मैले पातलो वान पिस लाएर आएँ यस्तो चिसो मौसममा। ओ अब हेर्दै जाऊँ के के छ, अझै अगाडि बढ्दै जाऊँ होइन। गाइज म चाहिँ अब होइन यो हिँड्दैछु, पानी परिरहेको छ, त्यही भएर मैले यो क्याप चाहिँ लगाइहालेँ होइन। आफ्नो अब यसो मेकअप त जोगाउनु पऱ्यो नि त, त्यो कारणले चाहिँ मैले क्याप लगाइदिएँ होइन। र चस्मा भन्नुहुन्छ भने किन लगाइन यसले भन्नुहुन्छ भने म लाएर देखाइदिन्छु तपाईँहरूलाई। सो पिसको लागि चाहिँ ल्याएको होइन मैले अभियसली। कस्तो नराम्रो देखियो यार, छ्या सुहाउँदैन क्या मलाई चस्माले, त्यही भएर चाहिँ मलाई लाउनु मन लाग्दैन। अम्बो यहाँ हेर्नु न मौसम, उफ कस्तो खतरनाक छ यार मौसम त। उफ केही छैन, क्याप त लाउँछु यार, पानी पर्दैछ भरे फेरि बेकारमा भिज्छु क्या। कति इरिटेट गरेँ के म यहाँ बोलिरहेको छु, एकछिन चुप्पा लाग्न सक्नुहुन्छ, म भ्लग बनाउँदैछु क्या, तपाईँ खालि मलाई इरिटेट नपार्नु त। खत्तम हुन्छ।
सुटकेस लिएर जाउँ न।
हेर मलाई इग्नोर गरेको, अस्तिसम्म मसँग मरिहत्तै गर्थ्यो, अहिले चाहिँ यस्तो यस्तो इग्नोर गर्ने मान्छेलाई चाहिएन है हामीलाई गाइस होइन। यहाँ दाईहरू हुन्छ, दाईहरू हुन्छ हाम्रो, कस्तो जे पाए त्यही बोलेको के छ्या।
ए तिमी चाहिँ त्यहाँ किन गएको तिम्रो?
सो गाइज म जाँदैछु होइन, बाटै बाटो, एउटा ब्याग बोकेको छु, एउटा लगेज बोकेको छु, के के बोकेको छु मैले। बट साँच्चै भनेको अघिसम्म त म किन आएँ जस्तो फिल भएको थियो, बट अहिले चाहिँ मलाई कस्तो फिल भयो चाहिँ म धन्न आएछु क्या, एकदम खुसी लागेको छ मलाई होइन, एकदम धेरै खुसी लागेको छ। यो कुहिरो लागे पनि पानी परे पनि होइन, यहाँको वेदरहरू एकदम रमाइलो क्या, मलाई चाहिँ एकदम मजा आइरहेछ। अरू जेसुकै होस्, अरू गाइजहरूलाई के छ कस्तो छ मलाई थाहा भएन। सो म त कन्फ्युज भएँ, ए यता रहेछ टु डोरीको, यता रहेछ है, यसको एरो दिएको रहेछ। म पनि कन्फ्युज भएँ क्या, कता हो कता हो भनेर। बट हेर्न सक्नुहुन्छ म यहाँ गुर्काइरहेको छु, गुर्काइरहेको छु होइन, त्यही नि अब हिँड्नु त पऱ्यो होइन। वाउ खतरा के, वाउ वेदर, मलाई त आफैलाई देखेर आफै लभ लभ भइसक्यो यार, लभ my self भन्छन्, आज साँच्ची नै भइसक्यो। सो म एउटा रोडतिर त आइसकेँ, तर यहाँदेखि कता हो? यता पनि रोड छ, यता पनि रोड छ, अनि यता पनि रोड छ। अब म उहाँहरूलाई पर्खिन्छु, कता हो बाई the way त्यो भनिदिनु भयो भने मलाई सजिलो हुन्छ होइन। किनभने यो गाडी आउने एभ्री वान गाडी आउने ठाउँ हो, तर कता हो कता हो यहाँदेखि त मलाई थाहा नै भइरहेको छैन। यहाँले एउटा के ल्याएको छ हेर्नु, बार रेस्टुरेन्ट एभ्री वान welcome रे के। यो त उयो हो नि, यहीँ हो छ, यतै होला, कता हो
यता होइन नि त हामी।
त्यही भने त्यहाँ त एरो दिएको थियो, फेरि कता हो? ए हो, मै कन्फ्युज भएछु, म सँगसँगै अरू पनि कन्फ्युज भएर आइदिनु भइरहेको कि। तर केही छैन, रमाइलो हो। यो रोड पनि हेरौँ, यहाँ रेस्टुरेन्ट रहेछ भन्ने पनि थाहा भइसक्यो। त्यो कारणले भरे भोक लाग्यो भने जान सक्छु। म एकदम तुफान हिँड्दैछु होइन, यहाँ तुफान हिँड्दैछु म, के भन्नु। यहाँ लेखेको छ, एरो दिएको छ, फेरि मलाई लाग्यो यहीँ यतैबाट जाने हो, होइन रहेछ। अब हेर्दै गरौँ के के रहेछ, कता कता रहेछ, म जाँदै नि छु होइन। ओके गाइज, कस्तो जाडो, यो टोपी समेत उडाइदियो मेरो त। टोपी लाउन खोज्छु, टोपी नै झारिदिन्छ। त्यसमा मलाई छेली मेरो टोपी झऱ्यो गाइज, गाइज मेरो टोपी झऱ्यो। यो ब्याग बोकिदिने पनि कोही छैन यार, पट्याइदिउँ कि क्या हो, एकछिन एकछिन त लाग्छ, काम मराउनु भयो भने पट्याइदिउँ जस्तो कि। यसो मायाले बोल्दै गऱ्यो भने त यसो ब्याग स्याग बोकिदिन्थ्यो होला नि है। म चाहिँ भाउ खोज्छु फेरि, अब के गर्नु गर्नु, लास्टै ऊ भयो क्या, मलाई गाह्रो भयो। अब कसलाई दिनु, के गर्नु यो ब्याग। आछु छु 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 छु, हेर्न सक्नुहुन्छ मेरो कपाल सबै चुक्रुक्क परिसक्यो। लास्टै गाह्रो बाटो छ, हिँड्न गाह्रो भइरहेछ मलाई है। त्यही नै हिँडिरहेको छु, खोइ कहाँसम्म जाने हो केही थाहा छैन, एक्लै छु। भ्यू देखिन थाल्यो हेरी हेरी गरेर हेरौँ, पुरै देखिने छ कि उज्यालो हुन्छ कि घाम लागिदिन्छ कि लक्की पर्सनमा पर्छौँ कि हामी। होप घाम लागोस् र यो सबै भ्यू राम्रो देखियोस् है। So guys look at here, हामी आइपुग्यौँ हाम्रो ठाउँमा होइन, आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँको समुद्र, डोरे डोर यही हो, जस्ट लुक एट this. यही हो, टिकटकमा हेरेर मलाई एकदमै आउन मन लागेर प्लान गरेर आएको, तर आइपुग्यो होइन। यो ठाउँमा एकदम खुसी लागिरहेछ। अब हामी तल जाने अनि फोटोसोटो खिच्ने, म त धेरै एक्साइटेड छु। कपाल चाहिँ उडाएर भूत बनाइदिइसक्यो मलाई होइन, तर केही छैन। कान हेर्नु न मेरो रातो भएको, आम्मामामामा खतरा, तर केही छैन, यस्तै हो। चिसो चिसो छ नि त मौसम, त्यही रमाइलो छ होइन। यहाँ हेर्न सक्नुहुन्छ यता धेरै मान्छेहरू आउनुभएछ घुम्नको लागि, एकदमै इन्जोय गर्दै हुनुहुन्छ सबैजना यो मौसममा, र म पनि आएर धेरै इन्जोय गर्दैछु। कत्रो ठुलो छ क्या यो, सायदै मैले जिन्दगीमा पहिलोचोटि नै हेरेको, पहिला त मैले हेरेको थिइनँ यत्रो ठुलो समुद्र। सो गाइज म आइपुगेँ मैले भनेको ठाउँ, मैले सोचेको ठाउँ। जस मौसम चाहिँ एकदम क्लियर भयो, म खुसी छु क्या। ल सिँढीबाट तल झर्दैछु गाइज म, हामी तल जानको लागि होइन। सिँढी चाहिँ एकदमै लामो ठुल्ठुलो रहेछ, जस म पार गर्दैछु भनौँ होइन। यहाँ यस्तै कतिजना आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, धेरै रमाइलो गर्दै सबैजना एकदम आउँदै हुनुहुन्छ। मेरो साथीहरू चाहिँ कहाँ पर पुगिसक्नु भयो, मेबी म पुग्न पुग्न आँटिसकेँ। त्यो होस्, खुसी लागेको छ मलाई। वा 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 वा। सो फाइनली गाइज हामी आइसक्यौँ मेन ठाउँ जुन हामीले सोचेका थियौँ होइन। कपाल चाहिँ फेरि उडाएरै सकिसक्छ मेरो, के भन्नु होइन। सो आइसक्यौँ फाइनली, यही हो। यसलाई डढेलो भन्छ के के भन्छ है, मलाई चाहिँ अलिक आएन, बट बिर्सिहाल्छु क्या म, एकछिनमा याद हुन्छ एकैछिनमा बिर्सिने खालको मान्छे भएर होला। सो यही हेर्न सक्नुहुन्छ कत्रो ठुलो समुद्र छ। ओ my God, यति इन्जोय गर्नेछु, यति इन्जोय गर्नेछु नि म, के भन्नु। मेरो चाहिँ यो कपाल यो ह्याटले त अलिकति उ गर्छ नि त होइन। सो मैले यो लाएँ, तर यो लाउँदा नि उडाइदिएला जत्तिकै हावा चलिरहेछ यहाँ। हेर्न सक्नुहुन्छ यो सिन, ओ my God. टिकटकमा जस्तो हेरेको थिएँ त्यस्तै छ। अब त्यस्तो त भइ नै हाल्छ नि अभियसली, त हेरेपछि आएकै हो होइन। तर राम्रो छ, एकदम खुसी लागेको छ मलाई। मेरो साथीहरू उता हुनुहुन्छ, म चाहिँ यता आएको छु। अब रमाउनु त पऱ्यो नि त आएपछि होइन, खर्च खर्च गरेर आएको छु, सानो हो त। सो इन्जोय गर्दैछु म। गाइज हामी घुमेर आइसक्यौँ र हामी बाटोमा हिँड्दैछौँ। एकदमै गलिसकेँ म होइन, हेर्न सक्नुहुन्छ मेरो आँखाहरू एकदम धेरै गलिसकेँ, त्यही नै हिँडिरहेको छु। ठिकै छ, केही छैन, जस इन्जोय चाहिँ मजाले गरियो। समुद्रको पानी त नुनिलो नुनिलो थियो अरे कि नुहाए पनि, तर त्यो नुनिलो त किन नहोस् र। मैले पहिला पहिला, अब पहिला पहिला त के सुन्ने गरे आएको हो, नुन निकालिन्छ के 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 भनेर।
सायद त्यो कारणले हो कि के हो थाहा छैन, तर पानी चाहिँ नुनिलो थियो गाइज। तर ठिकै छ, रमाइलो भयो। म जाँदैछु अब घरतिर, हामी लाग्दैछौँ होइन, घरतिर जाँदैछौँ। एकदमै गलिसकेँ म, स्या स्या भइसकेँ, सुन्न सक्नुहुन्छ तपाईँहरू। अहिले पनि यहाँ हेर्नु हुस्से लागिरहेछ, तर मौसम चाहिँ एकदम राम्रो छ है। यहाँ हेर्नु, मौसम चाहिँ राम्रो छ, बेस्ट छ, त्यस्तो उयो छैन। म चाहिँ अलिअलि छिटो आइरहेको छ नि त, त्यो कारणले चाहिँ छाता ओढ्या हो, नभए ठिक छ। र मैले ड्रेस नै चेन्ज चाहिँ गरिसकेँ। ड्रेस चेन्ज गरिसकेपछि चाहिँ अर्थ भएको छ, लाइक भिजेको थियो पुरै ल्यात्तक्क, अब शीतल भयो नि त। ड्रेस चेन्ज गरेपछि अलिक चिसोबाट जोगिन्छु होइन। सो गाइजहरू चाहिँ अगाडि छन् यता, अनि म चाहिँ पछाडि छु। म जानै पऱ्यो नि हौ, रमाइलो छ जे होस्। ट्रेनको लागि पर्खिरहेका छौँ हामी, कतिखेर आउने कोनि है। हुन त हाम्रो अलिक ढिलो थियो ट्रेन, अब अलिक छिटै जाम भन्ने कुरा भइरहेको छ, त्यो कारणले हामी वेट गरिरहेको छौँ। मेरो सामानहरू यहाँ देख्न सक्नुहुन्छ, यसरी राखेको छु। अनि यहाँ सबैजनाले यसरी पर्खिरहनु भएको छ ट्रेनलाई। यो अलिक भित्र गाउँ जस्तो एरिया भएर पनि होला, अलिक ट्रेन ढिलो ढिलो, बसहरू ढिलो ढिलो छ क्या यहाँको। लाइक बस पनि 1 घन्टै क्या। अब हाम्रो लन्डन जस्तो ठाउँमा चाहिँ, म चाहिँ लन्डन बस्दाखेरि त बस्छु नि त, अनि लन्डनमा चाहिँ कस्तो भने 15 मिनट, 5 मिनट, 6 मिनटमै गाडीहरू, ट्रेनहरू छ क्या। त्यो कारणले चाहिँ यहाँ त मलाई अल्छी लागिसक्यो, यस्तो ठाउँ पनि हुँदो रहेछ है मलाई लाग्यो। लन्डन भनेपछि अब सबै ठाउँमा त्यस्तै होला, गाडीहरू अलिक टाइम टेबलमा त्यसरी नै आउँछ जस्तो लागिरहेको थियो, त्यो फिल भइरहेको थियो ट्रेनहरू। तर यहाँ रहेन रहेछ त्यस्तो सुविधा। सो ठिकै छ, केही छैन, रमाइलो गर्दै जाँदैछौँ। चटपटे सटपटे खाइयो आरामले मस्त। फेरि खानेकुरा गर्दै हुनुहुन्थ्यो, छ सामानहरू, फेरि खाने भने बनाएर दिँदा पनि केही फरक त पर्दैन। सो अघि चाहिँ हामीले रोलहरू बनाएर ल्याएका थियौँ घरबाट है, अनि पानीपुरी खायौँ, चिसो चिसो खायौँ, त्यस एकदमै मजा आयो मलाई चाहिँ होइन उहाँहरूसँग। जे होस्, जस्तै भए पनि मान्छे एकदम संस्कारी हुनुहुँदो रहेछ सबैजना, डिसिप्लिनमा बस्नुभयो है, यताउता केही छैन कि, जस कम्फोर्टेबल फिल भयो मलाई उहाँहरूसँग। अब फेरि नेक्स्ट प्लान उहाँहरूले कतै मनाउनुहुन्छ भने अभियसली म चाहिँ जानेछु, म नाइ भन्दिनँ, किनभने उनीहरू पहिलेदेखि अगाडि बसिसकेको मान्छेहरू होइन, उहाँहरूलाई चाहिँ अब सबै कुराहरू थाहा छ नि त। अनि म भनेको नयाँ नयाँ, धेर बाउ पनि खोज्नु हुँदैन होइन। सो म चाहिँ सिरियसली घुम्न भने चाहिँ जान्छु। यो ट्रेन त मेरो होइन, म चाहिँ पारिचुपाटी जानुपर्छ, त्यसको लागि अझै टाइम पनि छ, त्यही भएर म चाहिँ वेट गरिरहेको छु। अनि यहाँ चाहिँ अब ट्रेन त आयो, कास यो ट्रेन मेरो भइदिएको भए त मलाई आनन्द हुन्थ्यो होइन, तर मैले चाहिँ उता यता जाने होइन, मेरो चाहिँ उता जाने कारण हुनाले मैले चाहिँ उतैबाट जानुपर्छ। सो ठिकै छ, अब हेरौँ मेरो ट्रेनको लागि चाहिँ अब मैले उता पर गएर है त्यो सिँढी चढेर अनि उतापट्टि जानुपर्छ, त्यसपछि मात्र हो। कस्तो दामी है यहाँ हेर्नु त, गाडी यसरी कुदिरहेको छ, यहाँ ट्रेनको बाटो छ है। आहा, लाइक मलाई चाहिँ कस्तो लागेको छ भने, नेपालमा त छैन है, इन्डियातिर चाहिँ यस्तै हुन्छ। लाइक गाडीहरू आउँदा चाहिँ रोकिदिने, बोर्डरहरू त्यो, अनि त्यस पछाडि चाहिँ खोलेर टक्क।
साथी आएको छ।
हेलो।
युट्युबमा।
मलाई सबैलाई भनिदिनु, कमेन्ट, सेयर, सब्सक्राइब।
सबजनाले उसलाई सब्सक्राइब गरिदिनु होला। उसको नाम चाहिँ युट्युबमा छ झापाली इन लन्डन भनेर। झापाली इन लन्डन @ राखेर गऱ्यो भने उसको च्यानलमा पुगिन्छ। सो अलिकति मुख देखाइदेऊ न। सो अलिकति सबजनाले माया गरिदिनु होला।
माया गरिदिनु। Okay, thank you very much. अनि यस्तै यस्तै कन्डिसन छ है, जस्तै जे भए पनि मान्छेले मलाई सपोर्ट गर्यो, मलाई खुसी लाग्यो, ठिकै छ। गाइज, हामी आइपुगेका छौँ हाम्रो ठाउँमा। सो अब म जाँदैछु घर होइन, तर एउटा बस चढ्नुपर्छ मैले, अनि त्यस पछाडि म घर अभियसली पुग्छु र मस्त म सुत्नेछु। मलाई एकदमै मिठो निन्द्रा लाग्नेछ, मलाई थाहा छ होइन। सो वाच, म घर पुग्नेछु छिटै।